नमस्कार, म घनश्याम ढकाल। आज केही राजनैतिक चर्चा गरौँ जो नमुना भन्दै आएका केही नेपालका राजनीतिक दलहरूको। म आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रति थोरै नजरअन्दाज गर्न चाहन्छु। देशभरि राजनैतिक रूपमा एकदमै गतिविधि बिग्रिरहेको बेला, राजनीतिक दलहरूले चरम भ्रष्टाचार गरिरहेको बेला, राजनीतिक दलहरूप्रति जनता फ्रस्ट्रेट भइरहेको बेला आयो एउटा जुर्मुराउँदै आयो त्यस्तो दल जो राष्ट्रिय स्वतन्त्र पार्टी लिएर घन्टी बजाउँदै गडगडाएर देशभरि सम्पूर्ण कार्यकर्ता नेताहरू हामी चाहिँ इलेक्सनको सन्दर्भमा होस् या जुनसुकै सन्दर्भमा होस् नमुनै नमुना विधानमा नमुनै नमुना कामहरू लिएर जनताको काम गर्छु भनेर एउटा त्यस्तो पार्टी आयो, जो पार्टी त्यही व्यक्तिको नामबाट आयो जो व्यक्ति जुन बेला विदेशमा महिलाहरू अप्ठ्यारोमा परिरहेका थिए, जुन बेला विदेशमा नागरिकहरू अप्ठ्यारो परिरहेका थिए, त्यो बेला सहयोग गरेका व्यक्ति, खुलेरै भन्नुपर्छ, प्रशंसा नै गर्नुपर्छ, त्यो बेला उसले गरेको साहसिक काम थियो। त्यस पश्चात मिडियामा लामो समय काम गरेर जनताहरूलाई खबरदार गरेर गाली गरिरहेका व्यक्ति राजनीतिमा आउँदा पनि गाली गर्दै आए। उसले भनेका प्रत्येक शब्दहरू याद छ। हामीलाई यो विश्वास दिनुहोस्, हामी फलानालाई फलानु देखाइदिन्छौँ। सबैको एउटै त नारा थियो, भ्रष्टाचारीलाई कोच्छौँ तर भ्रष्टाचार गर्छौँ भनेर चाहिँ आएका थिएनन्। भ्रष्टाचारलाई कोच्छौँ भनेर आउने मात्रै अहिलेका राजनीतिक दलहरू छन्, तर भ्रष्टाचार गर्छौँ भनेर त आउँदैनन्। तर उनीहरूलाई हेर्दै जाँदा सबै भ्रष्टाचारी नै भ्रष्टाचार, दलालै दलाल जस्तो देखिन्छ। त्यो के छ कसो छ तपाईँहरूले पनि विश्लेषण गर्नुभएको छ, हामीले पनि विश्लेषण गरेका छौँ। पार्टी स्थापना पश्चात जब निर्वाचन आयो, निर्वाचन आइसके पश्चात यो देशका विभिन्न ठाउँहरूमा गएर रवि लामिछानेले भाषण गरिदिएकै भरमा, रवि लामिछानेकै अनुहार देखाएका भरमा धेरै सांसदहरूले पनि जिते। यो भन्दै जाँदा सबै रविकैले जिते भन्ने होइन, सबैका छवि त आफ्ना छँदै थिए। राजनीतिक दलभित्र लागिसके पश्चात होस् या त्योभन्दा अगाडि समाजभित्र गरेका सकारात्मक गतिविधिहरूले उनीहरूलाई दिएको एउटा छवि त छँदै थियो। त्यसै सन्दर्भमा निर्वाचनमा उनीहरू होमिए, निर्वाचन जिते। निर्वाचन जितिसकेपछि पहिलोचोटि स्थापित भएको राजनीतिक दलले नै 21 सिटसम्म पुग्नु भनेको यो एउटा खुसीकै क्षण थियो। युवै युवा आएको, जोसै जोस लिएर आएको एउटा पार्टी जो देख्दा एकदमै जनताहरू खुसी नै थिए। तर खुसी सँगसँगै अहिले पछिल्लो समय जनताहरू दुखी पनि हुँदै आएका छन्। रास्वपाको विगतलाई हेर्दा कुन दिनबाट रास्वपा कमजोर बन्दै गयो थोरै निहालौँ। जुन बेला उपनिर्वाचनमा तनहुँबाट स्वर्णिम वाग्लेले उपनिर्वाचन चुनाव जितेर आउँदै गर्दा इलाममा भने हार बिहोर्नु पर्यो। इलामको हार बिहोरिसके पश्चात महामन्त्री मुकुल ढकालको टिममा, मुकुल ढकालको संयोजकत्वमा रास्वपाले एउटा निर्णय गरेको थियो कि सङ्गठनिक गतिविधि, सङ्गठनिक विवरण उपलब्ध गराउने भनेर। उनले विवरण ल्याउँदै गर्दा यो देशमा जब उनले विवरण ल्याउँदै गर्दा रास्वपाको सबै सदस्यहरूको तल्लो तहका नेता कार्यकर्ताहरूको यही मात्रै आएको थियो कि हिजोको जस्तो रास्वपा आज छैन, रास्वपा कमजोर भन्दै आएको छ। एउटा त रास्वपाका सभापति रवि लामिछाने नै नागरिकता विहीन भएका थिए, अर्थात् नागरिकता नेपालका नागरिक नै होइनन् भनेर उनी अर्कोचोटि चुनाव जितेर आउनु परेको अवस्था थियो। अर्को सँगसँगै उनी सहकारी ठग भनेर पनि उसको निधारमा टियाग लागिसकेको थियो। अघिल्लोचोटि रवि हाई हाई भनेर जितेको चुनाव रवि ठग रवि ठग भनेर जनताले बोल्न थालिसकेका थिए। जनताले बोले या त राजनीतिक प्रतिशोध गरे, त्यो बारे अनुसन्धान अहिले पनि भइरहेको छ, त्यो बेला पनि भइरहेको थियो। त्यसै सन्दर्भमा जब रास्वपा मन्त्रालयमा जाँदै थियो, अर्थात् सरकारमा रास्वपा जाँदै गर्दा अर्को एउटा काण्ड बाहिर निस्क्यो, जुन काण्ड निकालेका थिए दुर्गा प्रसाईले। दुर्गा प्रसाईलाई ढाका कुमार श्रेष्ठले फोन गरेर मागेको काण्ड बाहिर लगतै रास्वपा पनि अरू दलभन्दा निच रहेछ, झनै खतम रहेछ जस्तो धेरैका मनमा लागेको थियो। ढाका कुमार श्रेष्ठले रुँदै भनेका थिए, इन्टरभ्यूमा आएर रुँदै भनेका थिए कि मलाई यति मागिएको हो, फलानु फलानुले मागिएको हो। 2 करोडको काण्ड बाहिर निक्लियो। त्यसै पश्चात रास्वपा अगाडि बढ्दै जाने सन्दर्भमा अहिले पछिल्लो समय रास्वपाका सभापति रवि लामिछानेलाई कतै 65 लाख त कतै 55 लाख धरौटीमा भनेर उसलाई विभिन्न अदालतहरूले फैसला पनि दिँदै आए, तर त निर्दोष छस् भनेर सफाई भने दिएका होइनन्। आज पनि अनुसन्धानकै क्रममा छन्। यसै सन्दर्भमा रास्वपामा पार्टी प्रवेश गर्नेहरूको पनि घुइँचो छ, पार्टी छोड्नेहरूको पनि घुइँचो छ। रास्वपाभित्र पार्टी विभिन्न क्षेत्रबाट रास्वपा चाहिँ हाई हाई भन्ने आज पनि छन् र रास्वपा चाहिँ ठिक छैन भनेर जानेहरू पनि छन्। अब एकैछिन अरू राजनीतिक दलहरूलाई मनै नपराउने रासोपा चाहिँ आफ्नो सभापतिलाई ठग पनि त भन्न सक्दा रहेनछन्, सभापति परिवर्तन पनि त भन्न सक्दा रहेनछन्। धेरैले त नेतृत्व परिवर्तनको बारेमा चर्चा गर्दै गर्दा पार्टीबाट छोडेरै जानुपर्ने अवस्था पनि आयो। त्यसै गरी अहिले पछिल्लो राजनीतिक घटनालाई हेर्दा सुमना श्रेष्ठले रासोपा छोडिसकेकी छन्। सांसद भएकी एउटा महिला नेत्री गर्न सक्ने एउटी महिला नेत्री त्यत्तिको नेताले किन छोडिन् त भन्ने सन्दर्भका प्रश्न छन् कि रासोपा पनि त्यति धेरै सङ्लो छैन, यो पनि धमिलो नै छ, धमिलाभित्रै छ भन्ने जस्तो देखिन्छ। त्यसै गरी केही दिन अगाडि सन्तोष परियारले पनि राजनीति छोडेका छन्। अर्थात् सरी, केही दिन अगाडि सन्तोष परियारले पनि सांसद पदबाट राजीनामा, केही दिन अगाडि सन्तोष परियारले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएका छन्। विघटित संसदको प्रमुख सचेतक भएका उनी पार्टीका सचिवालय सदस्य पनि थिए। उसले जेनजी आन्दोलन पश्चात राजनीतिक रूपमा फरक तरिकाले अगाडि बढ्नुपर्ने भनेका व्यक्ति कतै रासोपाको विधानले दोस्रो पटक समानुपातिक खान पाइँदैन, हामी चाहिँ डाइरेक्ट चुनाव लड्न सक्दैनौँ भनेर पन्सिएका त होइनन् भनेर धेरैले प्रश्न पनि उठाउँछन्। तर उनी भने अहिले नयाँ बन्दै गरेको मोर्चा भन्दै विप्लव, बाबुराम, जनार्दन शर्मा लगायतको टिम, सुधन गुरु किराँती सहितको टिममा उनी मोर्चामा उभिएका छन्। उनीले भोलि के गर्छन्, भोलि उनलाई जनताले कतिको विश्वास गर्छन्, त्यो कुरा हेर्नै बाँकी छ। तर हामी यो भन्न सक्छौँ उनी प्रखर वक्ता चाहिँ थिए। उनीले राखेका कुराहरू स्पष्ट राख्थे। उनी उसको पार्टीभित्रका बलियो जग थिए। यसै गरी जग घट्दै जाने सन्दर्भमा रासोपाको अवस्था यस्तो छ। अब आउँदै गरेको चुनावमा के हुन्छ रासोपा हामीले हेर्न बाँकी छ। कतै 21 सिट जितेको रासोपाले 100 सिट पुर्याउला कि भन्ने आकलन गरिरहेको बेला रासोपाको यो भुइँचालो जाँदै गर्दा रासोपाभित्रका आम कार्यकर्ताहरूले, नेताहरूले पार्टी छोड्दै अरू अरू राजनीतिक क्षेत्रतिर नयाँ शक्ति भन्दै लाग्दै गर्दा कतै 100 सिट भन्दै जाँदा 2 सिटमा त सीमा ठेगान लाग्ने होइन। यो भन्ने पक्कै पनि जनताले सही मूल्याङ्कन गर्नेछन्, सही विश्लेषण गर्नेछन्। धन्यवाद।